दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोइनुहोला। दर्शकबिन, सुरु गर्न चाहन्छौँ मुख्य समाचार। अन्तत यस्तो बन्ने भयो बालेनको क्याबिनेट जेनजी सरकार। रवि कुलमान हर्क राजेश सहित को को बन्दैछन् त मन्त्री, यसको पुरा जानकारी। यसरी हुँदैछ सहमति, रातारात बस्यो बैठक। गौर कारागार तोडेर 260 जना कैदी फरार, दर्जनौं सरकारी कार्यालयमा आगजनी। कस्तो छ त नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूको हालत? गौर कारागार तोडेर 260 कैदी फरार, दर्जनौं सरकारी कार्यालयमा आगजनी। बझाङ जिल्ला कारागारबाट भागेका कैदीहरू प्रहरीको नियन्त्रणमा। कपिलवस्तु कारागारबाट कैदी बन्दी फरार, अदालत तोडफोड। 10 तस्बिरमा देखियो आगलागीपछि स्वास्थ्य मन्त्रालयको यस्तो अवस्था। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै। दरबारमा अझै पनि दन्किरहेको छ आगो, कुनै प्रयास भएन निभाउन नै सम्भव छैन। कारागारमा कैदी भागेपछि कर्फ्यू आदेश जारी, वार्ताका लागि जेनजीले अगाडि सारे 6 बुँदे माग। झुल्किए एमाले नेता शङ्कर पोखरेल भन्छन् धैर्य गरौँ, संयमित बनौँ, फेरि उठ्नेछौँ। सर्वोच्च अदालतले सँगै जले 60,000 मुद्दाका फाइलहरू। गस्तीमा सेना र प्रहरी। जिल्ला कारागार जुम्लाबाट 36 जना कैदी भागे। राष्ट्रपति भवन शीतल निवासमा आगो निभ्यो, सेनाले दिइरहेको छ सुरक्षा। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै एमाले महासचिव शङ्कर पोखरेल आए सामाजिक सञ्जालमा। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै जताततै सेना परिचालन। युवा आन्दोलनको असर, सांसददेखि वडा अध्यक्षसम्मले दिए धमाधम राजीनामा। गौर कारागारबाट भागेका 34 कैदी पक्राउ, सयौं अझै फरार। सेनापति र जेनजी प्रतिनिधिबीच मध्यरातमा छलफल, आजको वार्ताको तयारी। जेनजी अब आगो लगाउने होइन, निभाउनेतिर लाग्नुहोस्। बाबुराम भट्टराई आज जेनजीसँग वार्ता हुँदै सेनाले जेनजी समूहका प्रतिनिधिसँग माग्यो नाम। संसद भवनसहित मुख्य स्थानमा सुरक्षा जिम्मा नेपाली सेनाको। र अवाञ्छित गतिविधि रोक्न निरन्तर निगरानीका लागि सेनाको आग्रह। लमजुङ क्याम्पसका 3 विद्यार्थी संगठनले गरे यसरी पार्टी परित्यागको घोषणा। देशैभरि पार्टी परित्यागको घोषणा गर्ने र विघटन गर्ने तयारी। अवाञ्छित गतिविधि रोक्न निरन्तर निगरानी गरिरहेको छ सेनाले। चार प्रदेशमा पहाडी भेगमा ठूलो पानी पर्ने। दर्शकबिन, अब भने पुरा समाचार। जेनजीले वार्ता गर्न 6 बुँदे माग अगाडि सारेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाको वार्तामा आह्वान गरेपछि जेनजीले 6 बुँदे माग अगाडि सारेका हुन्। जस अनुसार तत्काल गर्नुपर्ने भनेर शर्तको रूपमा विगत 3 दशकमा लुटिएको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने माग राखिएको छ। यस्तै शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा र सञ्चार जस्ता 5वटा मूलभूत संस्थाको संरचनागत सुधार र पुनर्गठन गर्नुपर्ने माग अगाडि सारेको छ। त्यसैगरी उनीहरूले वर्तमान राजनीतिक शून्यता र अस्थिरतालाई व्यवस्थापन गर्न जेनजी पुस्ताको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुपर्ने, यो सरकार असफल पुराना दलहरूको प्रभावभन्दा स्वतन्त्र रहनुपर्ने, सम्पूर्ण हिंसात्मक गतिविधि रोक्न नागरिक सुरक्षाको ग्यारेन्टी गर्ने र राष्ट्रिय एकताको वातावरण सिर्जना गर्ने कार्य अन्तरिम सरकारको पहिलो प्राथमिकता हुने मागको रूपमा अगाडि सारिएको छ। यसका लागि सेना, प्रहरी र सशस्त्र प्रहरी निकायलाई जनसेवामा पुनः उन्मुख गराइने उल्लेख गरिएको छ। यस्तै वर्तमान प्रतिनिधि सभा जनताबाट विश्वास गुमाइसकेकाले तत्कालै प्रतिनिधि सभा गठन गर्नु विघटन गरी राजनीतिक संक्रमणलाई स्पष्ट बनाउनु पर्ने, नयाँ पुस्ताको आकांक्षा र जनताका वास्तविक चाहनालाई प्रतिबिम्बित गर्ने खालको संविधान पुनर्अवलोकन वा पूर्ण रूपमा पुनर्लेखन गर्नुपर्ने, यो प्रक्रियामा नागरिक विशेषज्ञ र विशेष गरी युवा पुस्ताको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्ने तथा अन्तरिम अवधि सकिएपछि स्वतन्त्र, निष्पक्ष र प्रत्यक्ष जनसहभागितामा आधारित नयाँ चुनाव गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्वको माग अगाडि सारिएको छ। नेपालको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा मंगलबार दिउँसो सुरु भएको आगो बुधबार बिहानसम्म पनि पूर्ण रूपमा निभेको छैन। सिंहदरबारको ऐतिहासिक संरचना खण्डहरमा परिणत भएको छ। सिंहदरबारको परिसरमा नेपाली सेना छ। आम सर्वसाधारण सञ्चारकर्मी र कर्मचारीहरूको प्रवेशमा पूर्ण रोक लगाइएको छ। राणाकालीन कालमा निर्मित सिंहदरबार नेपालको शासकीय संरचनाको प्रतीक हो, तर आज त्यो गौरवपूर्ण सम्पदा पूर्ण रूपमा नष्ट भएको छ। सवारी साधन, फर्निचर, ऐतिहासिक कागजात, फाइल, रेकर्ड, नक्सा सबै जलेर नष्ट भएका छन्। सिंहदरबारको मुख्य भवन, पछिल्लो भाग र विभिन्न मन्त्रालयका संरचना पुरै ध्वस्त भएका छन्। आगो निभाउने कुनै प्रभावकारी प्रयास नगर्नु झन पीडादायक पक्ष हो। सुरक्षा निकाय निरीह जस्तै देखिए। मंगलबार दिउँसो केही जेनजी प्रदर्शनकारीको समूह सिंहदरबारको मूल ढोका तोड्दै प्रवेश गरेर तोडफोडसँगै आगजनी गरेका थिए।
गौरमा मंगलबारको प्रदर्शनको उग्र रूप लिएपछि रौतहटको सदरमुकाम गौर स्थित जिल्ला कारागार तोडेर 260 जना कैदी फरार भएका छन्। प्रदर्शनकारीले जिल्लाका विभिन्न नगरपालिका र सरकारी कार्यालयमा समेत तोडफोड र आगजनी गरेका छन्, जसले जिल्लाको शान्ति सुरक्षामा गम्भीर चुनौती थपिएको छ। कारागार प्रशासनका अनुसार कुल 291 कैदी रहेकोमा 260 जना भाग्न सफल भएका हुन् भने 31 जना कैदी कारागारभित्रै रहेका छन्। घटनापछि जिल्लाको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। फरार कैदीहरूको खोजी कार्य तीव्र पारिएको छ। कारागार तोड्नुका साथै प्रदर्शनकारीको समूहले चन्द्रपुर, मौलापुर, गौर र गरुणा नगरपालिकाका भवनहरूमा क्षति पुर्याएका छन्। यसैगरी इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय, डिभिजन सडक कार्यालय र डिभिजन वन कार्यालयमा पनि तोडफोड र आगजनी गरिएको छ। जिल्ला प्रशासन र मालपोत कार्यालयमा ढुङ्गामुढा प्रहार भएको थियो। प्रदर्शनका कारणले रौतहटको जनजीवन त्रसित बनेको छ भने जिल्लाभर सुरक्षाकर्मीको बाक्लो उपस्थिति देखिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले धैर्य गर्दै संयमित बन्न आग्रह गर्दै हामी फेरि उठ्नेछौँ भनेर सामाजिक सञ्जालमा लेखेका छन्। कवि नेत्रलाल अभागीको चर्चित कविता फेसबुकमा पोस्ट गर्दै उनले भनेका हुन्, धैर्य गरौँ, संयमित बनौँ, हामी फेरि पनि उठ्नेछौँ उनले लेखेका छन्। सोमबार सुरु भएको जेनजी आन्दोलनपछि मंगलबार उग्र बनेको थियो। आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले विभिन्न प्रशासनिक भवन आगजनी गरेका छन्। सिंहदरबार र सर्वोच्च अदालतको आगजनी बुधबार बिहानसम्म नियन्त्रणमा आएको छैन। शीर्ष नेताहरूको घर, मन्त्रीको गाडी, क्वार्टर समेत आगजनी भएको थियो। सर्वोच्च अदालतमा अझै जलिरहेको छ। काठमाडौँमा मंगलबार प्रदर्शनकारीले अदालतभित्र प्रवेश गरी आगजनी गरेका थिए। अदालतमा लागेको आगो बुधबार बिहानसम्म निभेको छैन। भवनबाट धुवाको मुस्लो छुटिरहेको छ। सर्वोच्च अदालतमा बिहान पुग्दा त्यहाँ कर्मचारी शोकमग्न भएर वरिपरि उभिरहेका थिए। अब दमकल ल्याएर आगो निभाउन पनि त्यसको उपदेयता नै नरहेको भनिएको थियो। सर्वोच्च अदालतको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले 60,000वटा मुद्दाको फाइल जलेर नष्ट भएको बताए। अहिले पनि मिसिलहरू जलिरहेका छन्। उनले एक्सन भवन भए पनि जोगाउन अपिल गरेका छन्। सर्वोच्च परिसरभित्रै पर्ने एक्सन भवनमा महत्त्वपूर्ण कागजात रहेकाले त्यसलाई भए पनि जोगाउन उनले अपिल गरेका हुन्। त्यहाँ फैसला भइरहेको अभिलेख शाखा समेत छन्। त्यहाँ फैसला भइसकेको अभिलेखहरू रहेको शाखा र पुरानो मिसिलहरू पनि छन्। त्यसलाई जोगाउन पाए इतिहास रहन्थ्यो उनले भने। अहिलेसम्म सुरक्षित नै छ। सम्पादन शाखाका भएका किताबहरूमा आगो लागिरहेको छ। चौथो तलामा सूचना प्रविधि महाशाखा प्रधान न्यायालय केही फैसलाहरू जलेको उनले बताए। सुरक्षा गर्ने, आगलागी नियन्त्रण गर्ने लगायतका कुनै पनि माध्यम बाँकी नरहेको उनले बताएका छन्। राष्ट्रपति भवनमा आन्दोलनकारीले लगाएको आगो नियन्त्रणमा आएको छ। मंगलबार दिउँसो आन्दोलनकारीले आगो नियन्त्रणमा लिएको बताए। आगो नियन्त्रणमा आए पनि अझै धुवाँ आइरहेको छ। भित्र भवनमा रहेका संरचना सबै जलेर नष्ट भएपछि आगो निभेको हो। आन्दोलनकारीले शीतल निवासमा आगजनी गरेका थिए। अहिले भवनमा सेनाले सुरक्षा दिइरहेको छ भने त्यहाँ वरपर सवारी साधनलाई सोधपुछ गरेर मात्र प्रवेश गर्न दिएको अवस्था रहेको छ। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। नेपाली सेनासहितको सुरक्षा फौज देशमा शान्ति सुरक्षा कायम गर्न परिचालन भएपछि यहाँको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। साथै नेपाली सेनाले अति आवश्यक काममा बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध गरेको छ। ऐतिहासिक, सामाजिक, सांस्कृतिक, धार्मिक तथा व्यक्तिगत सम्पत्तिको सुरक्षामा सबै सुरक्षा निकाय तैनात भएकाले अवाञ्छित गतिविधि हुन लागेको जानकारी पाएमा तत्काल सुरक्षा फौजलाई खबर गर्न सेनाले पुनः आग्रह गरेको छ। हाल त्यहाँ सडकमा सुरक्षाकर्मी बाक्लो उपस्थिति छ। यद्यपि मानिस र सवारी साधनको उपस्थिति न्यून छ। प्रदर्शनकारीले सार्वजनिक र निजी सम्पत्तिमा झोसेको आगो निभाउने प्रयास सुरक्षाकर्मीले गरिराखेको छ। युवा आन्दोलनले कपिलवस्तुका जनप्रतिनिधिले धमाधम पदबाट राजीनामा दिएका छन्। पूर्व मन्त्री तथा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सुरेन्द्र आचार्यले राजीनामाको घोषणा गरेका छन्। उनले आफ्नो फेसबुक वालमा वर्तमान बदलिदो परिस्थिति र युवाको आन्दोलनलाई समर्थन गर्दै राजीनामाको घोषणा गरेका छन्। यस्तै लुम्बिनी प्रदेश सदस्य नवराज लामिछाने, बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठ, उपमेयर मीरा कुमारी थारूले समेत राजीनामा दिएका छन्। यस्तै बुद्धभूमि नगरपालिका वडा नम्बर 2 का अध्यक्ष सुरज प्रताप राणा, वडा नम्बर 3 का अध्यक्ष गोविन्द प्रसाद आचार्य, वडा नम्बर 4 का अध्यक्ष सुशील चौधरी, वडा नम्बर 5 का अध्यक्ष रोमबहादुर थापा, वडा नम्बर 9 का अध्यक्ष प्रमोद चौधरी, वडा नम्बर 10 का अध्यक्ष सन्दीप कुमार पाण्डेले समेत राजीनामा दिएका छन्। यस्तै कपिलवस्तु नगरपालिकाको वडा नम्बर 2 का अध्यक्ष अशोक कुमार गुप्ता र वडा नम्बर 3 का अध्यक्ष प्रकाश गुरुङले समेत राजीनामा दिएका छन्। त्यस्तै जेनजीका प्रतिनिधिहरू र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल बीच मंगलबार मध्यराती छलफल भएको छ। करिब 20 जना जेनजी प्रतिनिधिहरू उक्त छलफलमा सहभागी भएको जनाइएको छ। रक्षा बम सहयोग खड्का, पुरुषोत्तम यादव, तनुजा पाण्डे, अमित खरेल, धीरज जोशी लगायतका छलफलमा सहभागी भएका थिए। प्रधान सेनापति सिग्देलले विषम परिस्थितिमा राष्ट्रपतिसँग वार्ता गर्नुपर्ने देखिएकाले आफूले मध्यस्थकर्ता मूलक भूमिका खेलेको बताएका थिए। जेनजी प्रतिनिधिहरू राष्ट्रपति रामचन्द्र पौडेल बीच आज वार्ताको तयारी भइरहेको छ। वार्तामा विशेष गरी संसद विघटन र नयाँ सरकार गठन बारेमा छलफल हुने बुझिएको छ। नेपाली सेनाले जेनजी समूहसँग वार्ताका लागि प्रतिनिधिहरूको नाम बुधबार बिहान 8 बजेसम्म पठाउन आग्रह गरेको जनाइएको छ। कसलाई प्रधानमन्त्री बनाउने, कसलाई अन्य मन्त्रालयमा पठाउने, जेनजीको नेतृत्व हुने या अरू कसको नेतृत्व हुने त्यसको विषयमा छलफल हुने जानकारी आएको छ। तर संसद विघटन गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने लगायतका 6वटा माग जेनजी पुस्ताले राखिसकेको छ। ती मागहरू पूरा नभए आन्दोलन नरोकिने पनि चेतावनी दिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको जनजीवनलाई अहिले सामान्य बनाउँदै नेपाली सेनाको फौज खटिएको छ। सुरक्षा कायम गर्न परिचालित भएपछि त्यहाँको जनजीवन सामान्य बन्दै गएको जानकारी प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आन्दोलनरत जेनजीलाई अब आगो निभाउने काममा लाग्न अनुरोध गरेका छन्। आन्दोलनमा भेडाको खोल ओढेर आउने ब्वाँसाहरूसँग सचेत हुन नसक्दा कानुन बनाउने थलो संसद, कार्यान्वयन गर्ने सिंहदरबार, कानुनको व्याख्या र न्याय निरूपण गर्ने थलो अदालतमा जेलको भन्दै जलेको भन्दै बाबुरामले अब आगो निभाउन अनुरोध गरेका छन्। बाबुरामले फेसबुकमा लेखेका छन्, प्रिय जेनजीका नवयुवा साथीहरू, सायद रेभुलेसन अब रेभुलेसनमा परिणत भए, रेगुलेसन अब रेभुलेसनमा परिणत हुँदैछ। मैले सुरुमा तपाईँहरूलाई समर्थन गर्ने क्रममा भनेको थिएँ, भेडाको खोल ओढेर आउने ब्वाँसाहरूसँग सतर्क रहनुला, सायद तिनीहरूले तपाईँहरूको आन्दोलन पसिसके। देशको लोकतान्त्रिक कानुन बनाउने थलो, संसद कार्यान्वयन गर्ने थलो, सिंहदरबार कानुन व्यवस्था र न्याय निरूपण गर्ने थलो अदालत, शान्ति सुरक्षा कायम गर्ने थलो गृह मन्त्रालय, राजनीतिक दिवासो बोध गर्ने थलो कार्यालयहरू, राम्रो नराम्रो जे भए पनि लोकतन्त्रको निम्ति लडेका शीर्ष राजनीतिक दलका नेताको निवास आदि छानी छानी आगो लगाउने काम तपाईँहरूले पक्कै गर्नुभएको होइन, उनले बताएका छन्।